पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदा विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले साताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विषय कार्यक्रम सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन र साताभरिको नगरपालिकाको गतिविधिमूलक कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष कार्यक्रम सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै यहाँले हामीलाई ख्वप सःको युट्युब च्यानलमा पनि गएर सुन्न र हेर्न सक्नुहुनेछ। श्रोता, कार्यक्रम कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ हाम्रो विभिन्न कला, हाम्रो संस्कृति, सम्पदा, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्दछौँ। सदा चाहिँ आज एक विशेष व्यक्तित्वसँगको हाम्रो अहिलेको समय सान्दर्भिक विषयवस्तुमा यहाँहरूमाझ थप जानकारी र कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गर्नेछौँ। हामी 2082 सालको अन्तिम महिना, झन्डै यो सालकै अन्तिम समय भनौँ चैत महिनामा छौँ। अहिले 82 साललाई विदा गरेर 2083 विक्रम सम्वतमा प्रवेश गर्दैछौँ र नयाँ वर्षको आगमनलाई ध्यानमा राखेर हाम्रा पुर्खाहरूले पुस्तौँदेखि नै परापूर्वकालदेखि विभिन्न जात्रा, उत्सव एवं पर्वहरू मनाउँदै आएको देखिन्छ। यो विशेष गरी नयाँ वर्षको अवसरमा, विक्रम सम्वतको नयाँ वर्षको अवसरमा काठमाडौँ उपत्यकामा विस्का जात्रा, जहाँ जहाँ नेवार बस्तीहरू छ त्यहाँ त्यहाँ विस्का जात्रा मनाउने गरेको हामीलाई विदितै छ। श्रोता, उपत्यकाको कुरा गर्दा अझ भनौँ भक्तपुरको विशेष कुरा गर्नुपर्दाखेरि चैत महिनाको मसान्तको 27 गतेदेखि विस्का जात्रा सुरु भएर वैशाखको 5 गतेसम्म चल्ने गर्छ। 27 गते भैरवनाथको रथ र भद्रकालीको रथ तान्दै प्रारम्भ हुने यो विस्का जात्राको बारेमा आज विशेष गरी विस्का जात्रा र हाम्रो गुठी संस्थान भक्तपुर यी दुईटाको अन्तर सम्बन्ध बारेमा विशेष कुराकानी लिएर हामी उपस्थित भइसकेका छौँ र यसै विषयमा कुरा गर्नको लागि हाम्रो माझ हुनुहुन्छ गुठी संस्थान भक्तपुरका प्रमुख आनन्द प्रसाद कर्माचार्यज्यू हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, अब गुठी संस्थानको हामीले कुरा गर्दै गर्दाखेरि सर, यो विस्का जात्रासँग एकदमै अन्तर सम्बन्ध भएको हामी देख्छौँ। विस्का जात्रा मात्रै नभइकन हाम्रा विभिन्न संस्कृतिसँग जोडिएको छ, हाम्रो जीवनशैलीसँगै पनि यो जोडिएको हामीले पाएका छौँ। आज विशेष गरी हाम्रो श्रोताहरूलाई सरले बताइदिनु होला, यो गुठी संस्थानको वास्तवमै छोटकरीमा हामीले भन्नुपर्दाखेरि जिम्मेवारी अर्थात् भनौँ काम कर्तव्यहरू के के हो वास्तव?
धन्यवाद। गुठी संस्थानले राज्यले सुम्पेका, खास गरेर राज्यले स्थापना हुँदा पूर्व जुन दायित्व राज्यले बोकेका थिए त्यो राज्यले बोकेका दायित्व रहेका कला संस्कृतिसँग सम्बन्धित, पर्व पूजा जात्रासँग सम्बन्धित र त्यस बेला पनि छुटउठमा सञ्चालन भएका विभिन्न किसिमका चाहिँ गुठीहरूलाई सञ्चालन, व्यवस्थापन र त्यसपछि आएर त्यसको सम्बोधन र त्यो गुठी अन्तर्गतका राखिएका सम्पत्तिहरूको चाहिँ व्यवस्थापन, सञ्चालन र त्यसको चाहिँ सम्वर्धन र प्रवर्धन गर्ने कार्य चाहिँ गुठी संस्थानको जिम्मेमा आएको छ। र सरसर्ती हेर्दा गुठीको कार्य भने धार्मिक सांस्कृतिकसँग मात्र होइन, यो परोपकारी कार्यसँग जोडिएको छ, शैक्षिक कार्यसँग जोडिएको छ, पर्यटनसँग जोडिएको छ, धार्मिक कार्यसँग जोडिएको छ। यी विभिन्न कार्यमा गुठी संस्थानको योगदान रहेको हुन्छ। र मूलत गुठी कतिपय ठाउँमा त गुठीलाई चाहिँ खालि गुठी जग्गासँग मात्र सम्बन्धित राख्ने गरिएको देखिन्छ होइन। गुठी ती कार्य भनेको गुठीलाई सञ्चालन गर्नको लागि ती तत्त गुठी जो कार्यलाई राखिएका छन् ती गुठी राखेका सम्पत्तिको संरक्षण गर्ने र त्यो दाताले चाहेका इच्छाका यहाँ चाहिँ कार्यहरू त्यो धार्मिक, सांस्कृतिक, परोपकारी, शैक्षिक लगायत सम्पूर्ण हुन सक्छ। त्यसमा चाहिँ आफ्नो भूमिका र सञ्चालन गर्ने जिम्मेवारी गुठी संस्थान दिएको हुन्छ।
हजुर, राज्यको हाम्रा जति पनि यो अहिले मनाइरहेको संस्कृति, धर्म, यो जात्रा, यिनीहरू त परापूर्वकालदेखि राजाको पालामादेखि मल्लकालीनदेखि लिएर त्योभन्दा अगाडिदेखि सुरु भएको, त्यो बेलामा राजाकै प्रत्यक्ष उपस्थितिमा हुन्थ्यो भने अहिले त्यसको एउटा नियमित रूपमा सञ्चालन गर्नको लागि गुठी संस्थानलाई अगाडि राखियो भनेर बुझौँ, होइन सर?
हजुर,
अब हामी अघि विस्का जात्राकै सेरोफेरोमै हामीले कुरा गरेका छौँ। यो विस्का जात्रा पनि हाम्रो नजिकै आइरहेको छ। यो गुठी संस्थानको यो विस्का जात्रासँग सम्बन्धित गर्दै गर्दाखेरि अहिलेको अवस्थामा हामी आउँदाखेरि यो नजिकै गर्दाखेरि तयारी कस्तो भइरहेको छ सर?
एकदम राम्रो। संस्थानले खास गरेर देशैभरिका महत्त्वपूर्ण राष्ट्रिय पर्व जात्राहरूको रूपमा चाहिँ हामीले प्रत्यक्ष परोक्ष रूपमा सहभागिता गरिन्छ। गुठी कार्यालय रहेको ठाउँमा गुठी चाहिँ स्वयं कार्यालयबाट अब चाहिँ प्रत्यक्ष संलग्न भएर गरिन्छ भने कतिपय ठाउँमा चाहिँ गुठी कार्यालय नभएको ठाउँमा चाहिँ मालपोत कार्यालयहरूबाट र कतिपय ठाउँमा स्थानीय सरकारको सँग सहकार्यमा हामीले चाहिँ के त यो जात्रा पर्व पूजाहरू सञ्चालन गर्छौँ। र अहिले यहाँले भने जस्तै भक्तपुरको ऐतिहासिक महत्त्वपूर्ण एउटा जात्रा जुन एउटा चाहिँ त्यसलाई चाहिँ हामीले तयारीको स्वरूप अहिले आवश्यक भएका काठहरूको बन्दोबस्त गरिसकेका छौँ। र त्यसपछि आएर हामीले रथ निर्माणका आवश्यक चाहिँ कार्यहरू भइराखेकै छ।
हजुर।
र हामी केही दिनमै अब यो चाहिँ अघि हजुर जस्तै 27 गतेको लाई रथ तान्ने समयलाई मिलाउँदै आजको दिनमा पनि मैले भर्खर हेरेको छु, हामीले यो यसको रथको चाहिँ छानाहरू चाहिँ मर्मत भइरहेका छन् है। त्यसैले आफैमा यो चाहिँ हामीले आफ्नो गुठी संस्थानले आफूले गर्नुपर्ने सम्पूर्ण तयारीहरू क्रमशः गरिराखेको अवस्था छ।
हजुर
र यस कारणमा हामी सम्बन्धित जिल्ला प्रशासन अनि मेयर साहबसँग पनि यी विषयको अवगत मैले गराइराखेको छु।
हजुर। अब पहिलाको हामीले समयमा पनि हेर्दाखेरि यो गुठी संस्थानले विस्का जात्राको सञ्चालनको तालिका समेत हामीले प्रकाशन भएको हामीलाई त्यो जानकारी पनि छ। यो रह्यो हामीले भक्तपुरको मात्रै कुरा गर्दा। अब भक्तपुरैको कुरा गर्दाखेरि हामीले मध्यपुर ठिमीमा पनि जात्रा हुन्छ, अन्य नगरपालिकामा पनि हुन्छ। गुठी संस्थान भक्तपुरको कार्यक्षेत्र वा भनौँ उनले हेर्न पर्ने यो कुन कुन ठाउँहरूको जात्राहरू पर्छ?
समग्रमा गुठी कार्यालयले भक्तपुर जिल्लाभरिकै जात्रा पर्व पूजासँग हेरिन्छ। जुन हामीसँग छुट गुठी र अमानत गुठीसँग सम्बन्धित भएका चाहिँ जात्रा पर्वलाई संस्थानले सञ्चालन गर्ने गरेको छ। त्यस अन्तर्गत तपाईँको चाँगुनारायणभित्र पनि र तपाईँलाई चाहिँ मध्यपुरतिर र धेरैजसो चाहिँ अब भक्तपुर नगरपालिकाभित्रै नै पर्ने आउँछ। र सँगसँगै अनि सूर्यबिना नगरपालिकाभित्रका चाहिँ मठ मन्दिरकासँग सम्बन्धित पनि छ। यद्यपि बढीभन्दा बढी जात्रा चाहिँ हामीले चाँगुनारायण, त्यसपछि भक्तपुर र मध्यपुर थिमी अन्तर्गत हामीसँग धेरै जात्रा पूजाहरू नियमित जस्तो नै मासिक रूपमा एकदम चलिरहेको हुन्छ।
हजुर। अब यो कुरा गर्दै गर्दाखेरि सर, अब हाम्रो विस्का जात्राको सन्दर्भमा कुरा गर्दाखेरि पछिल्लो भनौँ योभन्दा अगाडिको विगतको जात्राहरू हामीले हेर्दाखेरि फर्केर हेर्नु पर्दाखेरि कस्तो पाउनु भएको छ गुठी संस्थान भक्तपुरले?
होइन, गुठी संस्थानले विगतदेखि नै गुठी संस्थानको आफ्नो जिम्मेवारी सर्दै आएपछि तोकिएका जिम्मेवारीहरू हामीले राम्रैसँग निर्धारण गरिराखेकै छौँ। र जात्रा आफैमा एउटा धार्मिक सांस्कृतिकका साथै मनोरञ्जन र सङ्गमको रूपमा पनि हेर्नु पर्ने देखिन्छ। यसबाट सामाजिक, पारिवारिक, इष्टमित्र, साथीभाइ होइन सबैको मिलन र तिनीहरूको एउटा सम्बन्ध सुधार होइन गर्ने, आर्थिक व्यवसाय र पर्यटकीय चाहिँ किसिमको होइन कारोबारसँग पनि जोडिन्छ। र यसले चाहिँ जात्रा विभिन्न किसिमका सिप कला क्षमता भएका जात जातिको आफ्नो कला प्रस्तुत गर्ने अवसरको रूपमा पनि लिन सकिन्छन्। जस्तो हामी भद्रकाली के त भैरवनाथ तथा भद्रकालीका रथ निर्माण सन्दर्भमा चाहिँ जात्रा सन्दर्भमा सिकर्मी, नकर्मीहरू, शिल्पकारहरू, मानन्धर होइन, चित्रकार, त्यसै पूजा यो जात्रासँग सम्बन्ध भएका कुशले, कसाई, नापित होइन सबै किसिमका कर्मचारी, वनमार, नाइके लगायत सम्पूर्ण जातिको सहभागिता रही सामाजिक रूपमा एकता कायम गर्ने एउटा कार्यको रूपमा पनि लिन सकिन्छ। विस्के जात्रा भक्तपुरमा मनाउने विभिन्न किसिमको जात्रामध्ये एउटा महत्त्वपूर्ण र अलिक चर्चितभित्र पनि पर्छ राष्ट्रिय रूपमा होइन, मान्ने किसिमको जात्रा यो 8 रात र 9 दिनसम्म चाहिँ चल्ने जात्रा हो होइन। त्यसले गर्दाखेरि यो जात्रा चाहिँ विगतदेखि नै एउटा चाहिँ के त नगरवासीहरूले र देशैवासीले पनि होइन प्रत्यक्ष परोक्ष रूपमा हामी स्वदेश विदेशका चाहिँ हाम्रा चाहिँ नागरिकहरूले पनि यसलाई बडा उल्लास र हर्षोल्लास र प्रतीक्षाको रूपमा जात्रा मान्ने गरेको देखिन्छ मलाई।
हजुर, एकदमै यो सरले भन्नुभएको जस्तै भक्तपुरको लागि मात्रै सीमित नभइकन अब यो भक्तपुर आफै पनि विश्व सम्पदा सूचीमा सूचीकृत भए अनुसार यहाँका मूर्त र अमूर्त सम्पदा नेपालको मात्रै नभइकन पुरा विश्वको भइसकेको छ, संसारको भइसकेको छ। त्यो हिसाबले यसको संरक्षण सम्वर्धनमा सबै पनि लाग्नुपर्छ र यहाँ भएका यी जात्राहरू भनेको अमूर्त कलाहरू भयो, अमूर्त सम्पदा भए, तिनलाई निरन्तरता दिन भनेको सबैजनाको सहयोग र साथ त चाहिने हाल्यो। अब हामीलाई अवश्य पनि विस्का जात्रालाई त राम्ररी एउटा व्यवस्थित ढङ्गले हाम्रो अगाडि सार्ने भन्ने हाम्रो तयारी भइ नै हाल्छ। यो भैलेखलाई जुन भैरवनाथको रथ, भद्रकालीको रथहरूमा चाहिँ यसलाई अब जबरजस्ती तान्दै तपाईँको बलजफ्ती गरेर अलि यो क्षति पुर्याउने कामहरू पनि हामीले भएको देख्छौँ। त्यसको तर्फ अथवा त्योतिर पूर्व तयारीहरू हाम्रो के कसो छ सर?
धन्यवाद। तपाईँले महत्त्वपूर्ण विषय उठाउनु भएको छ। विगत वर्षहरूको जात्राहरू समयलाई हेर्दा संस्थानले करिब 2 महिना लगाएर तयार गरिएको यो 3 तले प्यागोडा शैलीको मन्दिर आकारको रथ तान्न सुरु गरेको केही घन्टाभित्र नै क्षति हुनेको अवस्था छ। रथमा आवश्यक हुने व्यक्ति, पुजारी, नाइके लगायत व्यक्तिहरू जो मात्र बस्ने गरेमा तपाईँले भन्नुभयो जस्तै रथ क्षति हुने देखिँदैन। अब यसतर्फ म नगरवासी लगायत जात्रालाई मर्यादित र संवेदनशील, अनुशासित र हर्षोल्लास ढङ्गबाट मनोरञ्जनपूर्वक सम्पन्न गर्ने कार्यमा सहयोग गर्न म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु। यस विषयमा पक्कै पनि हामीले सरकार निकायसँग सम्बन्धित भएर तपाईँ पत्रकार साथीहरू सञ्चार माध्यमबाट पनि नगरवासीमा के अनुरोध चाहन्छु भने यस यो जात्रालाई चाहिँ अझ व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ रथमा बस्ने जुन चाहिँ विगतमा पनि त्यस्तो रहेनछ, सम्बन्धित व्यक्तिहरू मात्र बस्ने, अब पछिल्लो समयमा धेरै व्यक्तिहरू त्यसमा बस्ने कारणले गर्दाखेरि यसमा अलिकति क्षति हुन गएको देखिन्छ। यो विषयमा पक्कै पनि आगामी दिनमा हामी छलफलका साथ यो तपाईँ मार्फत पनि हामी आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छु। यसलाई चाहिँ सहज रूपमा सञ्चालन गर्नको लागि चाहिँ रथ तान्ने क्रममा यो खालको चाहिँ अनावश्यक व्यक्तिहरू चाहिँ रथमा नचढिकन होइन रथयात्रा सहजमा तान्ने कार्यमा म यसपालि चाहिँ विश्वस्तै छु।
हजुर, पक्कै पनि अगाडिको समयहरूमा पनि स्थानीय पालिकाको नेतृत्वमा भनौँ, भक्तपुर नगरपालिकाको अगुवाईमा 27 गते बिहान नै यो तपाईँको जात्रा, विस्का जात्रालाई चाहिँ एउटा सभ्य र भव्य तरिकाले मनाउँ भनेर विशेष सभा पनि हुने गर्छ र सबैजनालाई सचेत हुने गरी विद्यालयबाट विद्यार्थी, शिक्षकहरू, त्यसपछि युवावर्ग, खेलकुद खेलाडी, संस्कृतिकर्मी, गुठी सबैजनालाई समेटेर यो अभियानकै रूपमा सबैजनालाई सचेत पुर्याउने काम भइरहेको हामीले देख्छौँ। पक्कै पनि यसपालि पनि त्यसलाई निरन्तरता होला। त्यसतर्फबाट हामीले सबैजना आफ्नो जिम्मेवारी हो है, यो हाम्रो जात्रा, यो हाम्रो सम्पदा, यसलाई चाहिँ हामीले राम्ररी अगाडि लैजानुपर्छ भन्ने सबैजनालाई त्यो ध्येय नै हुन्छ भन्ने विश्वास गर्छु। श्रोता, यदि यहाँ भर्खरै मात्रै रेडियो ट्युन इन गर्नुभएको हो भने यहाँ अहिले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम ख्वप सः र खोपसको विशेष गरी आज शुक्रबारको बसाइमा हाम्रो कला, संस्कृति र सम्पदा कार्यक्रम भइरहेको छ, जसमा आजको हाम्रो विशेष कार्यक्रममा नजिकिँदै गरेको विस्का जात्रासँग सम्बन्धित भएर गुठी संस्थान भक्तपुर र हाम्रो विस्का जात्राको दुईटाको अन्तर सम्बन्ध र त्यसको तयारी बारेमा आजका हाम्रा अतिथि गुठी संस्थान भक्तपुरका प्रमुख आनन्द प्रसाद कर्माचार्यज्यूसँग छौँ। उहाँसँगको कुराकानी पुनः एकपटक हामी जोड्दैछौँ फेरि। सर, यो अनावश्यक व्यक्तिहरू हामीले त्यसलाई व्यवस्थापन गर्ने, न्यूनीकरण गर्ने कुराहरू रहँदै गएको छ। यो हरेक वर्ष हामीले यो सरले अघि एकचोटि कुरा राख्दै गर्नुहुँदाखेरि तीन तल्लेको यो प्यागोडा शैलीको विश्वमै तपाईँको रथ सबै ठाउँमा तान्छ, काठमाडौँमा पनि तान्छ, ललितपुरमा पनि तान्छन्, अझै इन्डियामा पनि, भारतमा पनि धेरै ठाउँमा यो रथहरू हुन्छन्। तर हाम्रो जस्तो यो तौमडीमै भनौँ न, विश्व सम्पदामा सूचीकृत तपाईँको पाँच तले मन्दिरको अगाडि ठक्क दुईतिरबाट तानातान गरेर तान्ने चाहिँ यो शैली, यो प्रकारको चाहिँ रथको तान्ने हाम्रैमा मात्रै यो हामीले देख्छौँ। अब यसलाई हामीले दुवैतिरबाट अब यो बच्चाहरूले खेल्ने बेलामा यो के भन्छ टग अफ वार भनेर भन्छन्, त्यो त तानातान गर्दाखेरि त्यो बिचको रथलाई त क्षति त अफकोर्स हुन्छ नै, तर त्यसलाई पनि अब अघि सरले भन्नुभएको जस्तै पहिलो दिन नैदेखि हाम्रो यो क्षतिहरू एकदमै न्यूनीकरण गर्नको लागि यसपालि अलिकति यो संरचनामा, निर्माणमा पनि केही फेरबदलहरू र अरू काठ मात्रै नभइकन अरू पनि सपोर्टिङहरू पनि राखिएको भन्ने म सुन्छु। के छ सर यसपालिको हाम्रो निर्माणमा के कसो परिवर्तन गरेर हामीले यसलाई मजबुत गर्दैछौँ?
धन्यवाद। यो हामीले अघि नै भने होइन, हामीले धेरै किसिमको चाहिँ यो रथलाई चाहिँ क्षति नहोस् भन्ने हिसाबले हामी सम्बन्धित निकाय र त्यसपछि सङ्घ संस्था, स्थानीय क्लब साथीहरू होइन, सम्पूर्ण नगरवासीमा विगतको अनुभव र समस्या क्षतिलाई विचार गरी सम्बन्धित व्यक्ति मात्र रथमा बस्न दिई जात्रालाई क्षति नहुने गरी सम्पन्न गर्न तपाईँ मार्फत अनुरोध गर्छु।
हजुर
र रथको सन्दर्भमा हामीले आवश्यक भएका हामी यथासकेसम्म हामीले परम्परालाई नै ध्यानमा दिई निर्माण कार्य गरिराखेका छौँ।
र त्यो रथको अवस्थालाई हेरेर आवश्यकता अनुसार कतिपय ठाउँमा हामीले फलाम र कतिपय ठाउँमा पाताहरू चाहिँ जोडजाड गरिएको अवस्था पनि छ। त्यो हाम्रो प्राविधिक र त्यो सँगसँगै र त्यो त्यसको आवश्यकता अनुसारका जोडिएको हो होइन। यो चाहिँ यसको उद्देश्य भनेको यो रथ अलिक बलियो बन्नोस् नै भन्ने चाहना हो, तत्काल क्षति नपुगोस् होइन। र त्यसलाई कसरी चाहिँ हामीले बेच्नु सक्छ, हाम्रो प्राविधिकको सल्लाह अनुसार र हाम्रा शिल्पकारको सल्लाह अनुसार र यो रथको आवश्यकता अनुसार हामीले त्यसलाई केही न केही चाहिँ मजबुत बनाउने प्रयास गरिएको छ।
हजुर। अहिले निर्माणको क्रममा सामाजिक सञ्जालमा एक दुई ठाउँमा हामीले ती फोटोहरू पनि देख्छौँ। रथमा पहिले पहिले त काठकै मात्रै सबै प्रयोग हुन्थ्यो, अचेल फलाम पनि प्रयोग हुन थाल्यो भन्ने जुन त्यो गुनासो एक दुईवटा मैले सरलाई यही कार्यक्रम मार्फतै राखेँ। तर त्यसमा हाम्रो श्रोतालाई अलमलमा नपर्न यहाँहरू मार्फत यो कार्यक्रममा भर्खरै हाम्रो आनन्द सरले पनि भनिहाल्नुभयो, रथलाई मजबुत बनाउने हेतुले प्राविधिकको सल्लाह अनुसार मात्रै गरिएको हो, त्यसमा अनावश्यक रूपमा केही पनि फेरबदलहरू गरिएको छैन, त्यसमा हामी ढुक्क भए हुन्छ, होइन सर?
एकदम
सर, यो अब विस्का जात्राको कुरा गर्दाखेरि हामीले रथकै मात्रै कुरा नगर्दाखेरि यसमा विभिन्न हाम्रो अरू पक्षहरू पनि हुन्छ, जस्तै लेसिन्देव पनि छ। लेसिन्देवलाई हामीले दुईवटा अझै तपाईँको हात भएको नभएको दुईवटा हामीले ल्याउँछौँ। एउटा गुनासो हामी कहिलेकाहीँ सुन्छौँ, लेसिन्देव ल्याउने ठाउँबाट चाहिँ अलिकति अलमल परेको र त्यो ल्याउने ठाउँमा चाहिँ स्थानीयहरूले अवरोध गरेको भन्ने सुनिन्छ। त्यस विषयमा सरलाई भए केही जानकारीहरू हामीलाई बताइदिनुहुन्छ कि?
होइन, तपाईँले भने जस्तै यो खासै स्थानीय अवरोध देखिँदैन र हामीले लेसिन्देव वनबाटै जङ्गलबाटै हामीले त्यहाँका समिति जुन छ वन उपभोक्ता समितिसँग सहकार्य गरेबाट नै ल्याउने गरेको हो र त्यसको अब केही हामी शुल्कहरू पनि त्यसमा उपलब्ध गराइएको अवस्था छ, ताकि यो पछाडिसम्म पनि फेरि वृक्षारोपण त नियमित चाहियो, पछाडि आवश्यकता पछिल्लो समयमा लागि आगामी दिनको लागि पनि आवश्यक हुन्छ। त्यसले गर्दाखेरि त्यो फेरि आवश्यकको लागि चाहिँ वृक्षारोपण हामीले व्यवस्था गरेको छौँ,
ए, भनेपछि संरक्षणको लागि वृक्षारोपण पनि गर्छौँ हामीले गर्छौँ कि त्यो समितिले नै गर्नु?
गर्छौँ। त्यसको लागि उहाँ समितिलाई त्यसको लागि हामीले केही शुल्कहरू उपलब्ध गरेका छौँ है।
हजुर।
र त्यसको खासै अवरोधहरू देखिँदैन र यसपालि चाहिँ लेसिन्देव ल्याउने अवस्था पनि परेन, गत साल यो भाँचिएको छैन, त्यसले गर्दाखेरि हामीले यो यसपालि आवश्यक छैन, यो ल्याउनु पर्दैन,
ए हजुर, भनेपछि यदि जात्राको क्रममा भाँचिएको छैन, बिग्रेको छैन भने हामीले त्यही पुरानोलाई नै प्रयोग गर्छौँ।
पुरानोलाई प्रयोग गर्छौँ। र हामीले ल्याउँदाखेरि चाहिँ एउटा होइन दुईवटा ल्याउनु पर्ने हुन्छ, एकपटक ल्याउँदाखेरि होइन।
ए ए ए जोडी एकपटक ल्याउँदा।
र हामीले त्यसलाई चाहिँ अब यो पछिल्लो समयमा हामीले टेन्डर मार्फत नै होइन त्यो यहाँसम्म लेसिन्देव वनबाट यहाँसम्म भेलुखेलसम्म ल्याउनुको लागि हामी टेन्डर माध्यमबाट ल्याउने गरेको छौँ।
हजुर हजुर। मैले सरलाई एकचोटि बिचैमा रोकेँ। अब यो यहाँहरूको अहिलेको समय परिवेशले गर्दाखेरि यो टेन्डर मार्फत गर्नुपर्ने भयो होला होइन, तर पहिला पहिला त स्थानीय गुठीहरू पनि संलग्न भएर उनीहरूको जिम्मामा पर्छ रे भन्ने मैले सुन्थेँ यदाकदा। त्यो चाहिँ कतिको साँचो हो कि होइन? यदि त्यो ती स्थानीय गुठीहरू चाहिँ यदि निष्क्रिय भएको हो भने चाहिँ यो विकल्पको रूपमा आएको हो कि, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
होइन, अब यो विगतमा त त्यो यो कल्पना त गरिएको थिएन पक्कै पनि होइन, टेन्डर मार्फत गुठी संस्थाले उपलब्ध गराउने होइन, लेसिन्देव ल्याउने भन्ने त्यो बेला तत्कालका विभिन्न व्यवस्थाहरू गरेका छन्, विभिन्न खानकीदारहरूको व्यवस्था गरेका छन्, त्यो जिम्मेवारी तोकेका छन्, त्यसको लागि जग्गाहरू पनि उपलब्ध गराएको पक्कै पनि हुनुपर्छ।
हजुर हजुर
र यो समयक्रम सँगसँगै होइन, समय सँगसँगै जग्गाको स्वामित्वको हेरफेर भएको र सँगसँगै चाहिँ व्यक्तिहरूको चाहिँ अब यो चाहना, हिजो जुन किसिमको चाहिँ व्यक्तिहरूले चाहिँ एउटा धार्मिक होइन सांस्कृतिक रूपमा जुन किसिमको योगदान गर्नुपर्छ भन्नेको जुन अवधारणा थियो होइन, त्यो पनि अलिअलि अलिकति थोरै कतै कतै कम कम भएको जस्तो देखिन्छ।
हजुर हजुर, अलिक कम हुन गयो।
जात्रा लगायतका पर्व मेलामा उत्सुकता त छ, तर त्यो अरू त पूर्व तयार त्यो सामान ढुवानी ल्याउने जुन कामहरू छ नि खास गरेर कार्य गर्दाखेरि चाहिँ अग्रसरता अलिकति थोरै कम देखिएको अवस्था हुँदाखेरि अब त्यो त्यति बेला त हामीले पनि सुन्छौँ त्यो खोला खोलेबाट ल्याउने होइन, अब त्यो अवस्था अहिले त हामी देखिरहेका छौँ, त्यो अवस्था पनि अहिले देखिएको छैन होइन।
छ पूर्व तयारी। हजुर
त्यसले गर्दाखेरि अब अहिलेको पछिल्लो अवस्थाको मध्यनजर गरेर संस्थानले अब हरेक चाहिँ सार्वजनिक खरिद ऐन मार्फत नै जानुपर्ने हुन्छ कतिपय कुराहरू त। अब हामीले अब सिधै कसै मार्फत खर्च गरेर लिएर आउनु मिल्दैन होइन, त्यसै गर्दाखेरि त्यो प्रक्रियामा त पुरा गरेको हो र आस्थामा त कमी भएको छैन र कतिपय संलग्नतामा अलिकति अब विभिन्न कारणले यो समय सापेक्ष भएको अवस्था हो।
हजुर।
यो व्यक्तिहरूको जुन बेफुर्सदी जुन कुराहरू छ त्यसले पनि हो, होइन।
ए ए ए
त्यस कारण हिजोका दिनमा जुन जुन व्यक्तिहरूको चाहिँ एउटा निश्चित पेसा व्यवसाय थियो भने आजको परिवर्तन कारणले गर्दाखेरि समय उपलब्ध नभएको, त्यहाँ संलग्न सहभागी हुन नसक्ने अवस्था भएको कारणले मात्रै हामी यो अवस्था आएको जस्तो लाग्छ मलाई।
हजुर, मान्छे यो चाहिँ बाध्यात्मक परिस्थिति भन्नु पऱ्यो हाम्रो लागि।
हजुर,
ठिकै छ, तर यसैबाट भए पनि हाम्रो जात्रा संस्कृति पर्व हामीले यसलाई निरन्तरता दिइरहि नै रहेको छौँ र यसैबाट भए पनि हाम्रो संरक्षण भन्ने एउटा पाटोको लागि हामीले कुरा गरौँ। यसैसँग मैले एउटा सानो कुरा पनि राखेको छ। अब लेसिन्दे ल्याउनको लागि त्यहाँ वनमा उपभोक्ता समिति मार्फत हामीले त्यो वृक्षारोपण गरेर संरक्षणको एउटा पाटो गरेको त एकदमै राम्रो पक्ष यहाँले हामीलाई दिनुभयो। यो सँगसँगै यो जुन हाम्रो हरेक साँझ जसो भक्तपुरमा तपाईँको भक्तपुर लगायत अन्य ठाउँमा पनि होला यो दाफा भजन पनि हाम्रो भइरहेको हुन्छ। दाफा भजनको संरक्षणको पाटोहरूमा त्यसको तर्फ गुठी संस्थानले आउने दिनहरूमा केही कार्यक्रमहरू गर्ने त्यस्तो योजनाहरू केही छ कि अथवा यसलाई कसरी हेरिएको छ सर?
होइन, एकदम खुसी लाग्यो मलाई। म अस्ति पनि यहाँ अलिकति थोरै ढिलो यहाँ चुनावको सन्दर्भमा बस्नु पर्दाखेरि पछि चाहिँ भोलिपल्ट मैले यसो हेरेँ, त्यहाँ विभिन्न चाहिँ ठुलो ठुलोमा चाहिँ दाफा भजनहरू गरिरहेको अवस्था देखेँ होइन। अब यसलाई संरक्षण जरुरी छ। हाम्रो कला, हाम्रो पहिचान भनेकै यससँग जोडिएको छ। भक्तपुरको यति छुट्टै पृथक पहिचान भएको सहर होइन, नगर भएको हुनाले यसलाई निरन्तरता हिजोका दिनमा संस्थानले यस्ता बाफा भजनहरूको निरन्तरताका लागि व्यवस्था गरेको थियो र अहिले पनि छ। संस्थानले आज पनि हेर्नुपर्ने दाफा भजनहरू छ, त्यो कन्टिन्युटी चलेकै छ होइन।
हजुर
र कतिपय ठाउँमा कुनै कारणले गर्दा लोकल बाजाहरू जुन लोकल चाहिँ दाफा भजनहरू यदि त्यो चाहिँ अलिकति थोरै चाहिँ नियमित रूपमा सञ्चालन गर्ने अवस्था देखिएको अवस्थामा नदेखेको अवस्था यदि छ भने संस्थानले पनि त्यसमा एकबद्धता गरेर सहभागिता गरेर यसलाई निरन्तर दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र ती त चाहिँ हामीलाई दाफा भजनका साथीहरूले होइन, यदि हामीसँग चाहिँ कुनै अपेक्षा गरेर संस्थाले सहकार्य गर्दै जाने हो भने संस्थान सहयोग गर्न तत्पर छ।
आनन्द सर, अब यो हाम्रो कुराकानीकै सिलसिलामा यहाँले गुठी संस्थानको जिम्मेवारको रूपमा के के छ त भागमा भन्ने अथवा काम कर्तव्यहरूबारे हामीलाई जानकारी दिनुभयो, श्रोतालाई जानकारी दिनुभयो। यो विस्का जात्राको समय अवधिभर गुठी संस्थानले सबै त आफूले गर्न सक्दैन होला होइन, स्थानीय गुठीहरूलाई पनि जिम्मेवारीहरू बाँडफाँड हुन्छ, कसरी हुन्छ?
स्थानीय गुठीहरूले उहाँहरूले जुन गरिरहनु भएको छ नि, त्यो जिम्मेवारीपूर्वक उहाँहरूले गरिरहनु भएको छ। संस्थानले छुट्टै चाहिँ हामीले स्थानीयहरूलाई कुनै त्यसो किसिमको चाहिँ जिम्मेवारी दिएको छैन।
हजुर
र हामीले गरिरहेका परम्परा अनुसारका गुठीहरू त स्वाभाविक रूपमा त्यसमा संलग्न हुन्छ नै होइन। चौगुठीहरू, तपाईँको आकाश भैरव गुठीहरू, भीमसेन गुठीहरू लगायत होइन, त्यस्ता चाहिँ गुठीहरू त स्वतः रूपमा यो जात्रा बिचमा संलग्न नै हुन्छ प्रत्यक्ष नै।
हजुर
र अरू चाहिँ लोकल जुन छ नि स्थानीय गुठीहरू सञ्चालन भएका छन्, त्यसलाई चाहिँ हामी छुट्टै जिम्मेवारी दिएको छैन है। बाँकी रहेको चाहिँ हामी जेसँग सम्बन्धित छ, जात्रासँग सम्बन्धित भएका प्रत्यक्षसँग भैरवनाथ र भद्रकालीको जुन जात्रासँग सम्बन्धित छ होइन, यतातिर चाहिँ जुन किसिमको लेसिने उठाउने जुन चाहिँ ढाल्नेसँग सम्बन्धित छ, ती जात्रासँग सम्बन्धित भएका गुठीहरूसँग हामी सम्पर्कमा रहन्छौँ।
हजुर
अहिले पनि हामी सम्पर्क छौँ र आवश्यक जिम्मेवारी पनि दिइ पनि सकेका छन्।
हजुर। ए भनेपछि यो हाम्रो पूर्व तयारीको कामहरू लगभग सिद्धिसकेछ भनेर भन्नु पर्यो मोटामोटी।
करिब त क्रममै छ, करिब करिब हामीले जिम्मेवारी दिइसकेका छौँ।
हजुर
उहाँहरूलाई हामीसँग सम्पर्क भइराखेको छ र आजै पनि हामीले चाहिँ यो चाहिँ लेसिन्देउमा चाहिँ हाट बाँध्ने होइन, विभिन्न किसिमका काठहरू ल्याउने, स्याउला ल्याउने यी व्यक्तिहरूसँग सम्पर्क भएको छ होइन।
हजुर।
उहाँहरूसँग निरन्तर छ, हामीहरू काम भइराखेकै अवस्था छ।
ए हजुर, एकदमै राम्रो कुरा। यो सँगसँगै अब कहिलेकाहीँ चाहिँ गुठी संस्थानले जुन अब यो उपलब्ध गराउने यो सायद अब जात्रासँग सम्बन्धित भएर पनि गर्दाखेरि विस्का जात्रा मात्रै नभइन अरू जात्राहरू पनि गर्दाखेरि यो खर्च अथवा भनौँ न सहयोग रकमहरू तिनीहरू चाहिँ अलिक पुगेन कि भन्ने गुनासो सुन्छौँ, त्यसलाई कसरी हेर्नु भएको छ सरले?
एकदम सही हो। अहिले पछिल्लो समयमा यो कुराहरू हामी कहाँ पनि सुन्नमा आइन्छ होइन। विगतमा सबैजसो जात्रासँग होइन, पूजा पर्वसँग, मेलासँग, पूजासँग संलग्न हुने व्यक्तिलाई चाहिँ पारिश्रमिक रूपमा गुठीको खानकी जग्गा चाहिँ उपलब्ध अर्थात् जग्गा उपलब्ध गराउने व्यवस्था देखिन्छ हेर्नुहोस् होइन।
हजुर,
पछिल्लो समयमा हामीले गुठी सञ्चालन गर्नलाई छुट्टै दक्षिणा दिने छुट्टै भन्ने खालको व्यवस्था थिएन
त्यो जग्गाहरू पनि त खासमा त्यही सञ्चालन गर्नलाई निरन्तरता दिनलाई नै भनेर त दिएको नि सर?
हो एकदम। अब पछिल्लो समयमा चाहिँ के भयो भने अब प्रचलित कानुन बमोजिम नै अब यो यस्ता जग्गाहरूमा पनि हक स्वामित्व स्थापित भए जसबाट चाहिँ के भन्दा प्राप्त हुने आम्दानीहरू र चाहिँ कुटहरू होइन र मालपोतको रूपमा आउने रकमहरूबाट चाहिँ अलिकति कम भएको देखिन्छ हेर्नुहोस् होइन।
हजुर
र त्यस कारणले अब हामीले तपाईँ मार्फत के चाहिँ अनुरोध गर्छु भने अब यो जात्रा पर्व मेला पूजा लगायत जुन कार्य छ नि हाम्रो धार्मिक कार्यहरू, यो पारिश्रमिकसँग मात्र जोडे त हुँदैन।
हजुर
यो हाम्रो सनातन धार्मिक नैतिक एउटा चाहिँ पहिचान होइन, संस्कार परम्परासँग जोडिएका पनि विषय जस्तो लाग्छ मलाई। अब त्यसो भन्दैमा नयाँ पुस्तालाई पनि यस किसिमको चाहिँ कार्यमा सहभागिता होइन चाहिँ गर्न होइन, सहभागिता गर्न र उत्पादन गर्न समानको पारिश्रमिक जुन दक्षिणा हजुरले भन्नुभएको छ होइन, यो पारिश्रमिक नै हो होइन, त्यस्तो व्यवस्था गर्नुपर्छ भन्नेमा म सकारात्मक छु।
हजुर
हाल हामीले आवश्यकता अनुसार चाहिँ जुन जुन व्यक्तिहरूले गुठीहरूले होइन, हाम्रा रकमीहरूले रकम अभाव कम भयो भन्ने जुन जुन किसिमको चाहिँ गुनासो गरेर निवेदन पर्न आएको छ, त्यसलाई पनि हामी समयमै सम्बोधन गरेको अवस्था छ होइन। कहीँ कतै हामीले चाहिँ फेरि पनि अझ पनि केही गुठीहरू र हाम्रा पुजारी महन्तहरू रकमीहरूले यदि माग गरेको अवस्थामा त्यसलाई पनि हामीले चाहिँ समय सापेक्ष गरेकै छौँ होइन, बढाउने चाहिँ हामीले गरिराखेका छौँ। र स्थानीय सरकारबाट पनि धार्मिक सांस्कृतिक कार्यमा निरन्तरताको लागि यस्ता खालका बजेटको व्यवस्था गरेको कतिपय अवस्थामा देखिया हुनाले हामीले सहकार्य गर्दै एकद्वार नीति पनि गर्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
हजुर
यद्यपि यो समयअनुसार चाहिँ पारिश्रमिक खर्चहरू चाहिँ व्यवस्था हुनुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद। यो अब विस्का जात्राको हाम्रो तयारी गर्दा गर्दैको अवस्थामा आफ्नो अमूल्य समय छुटाएर पनि हाम्रो कार्यक्रममा आएर आफ्नो विचार श्रोतालाई यो गुठी संस्थानको काम, कर्तव्य र जिम्मेवारी र विस्का जात्राको तयारी बारेमा यहाँले अवगत गराइदिनु भयो। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै यहाँलाई हाम्रो श्रोता यो ख्वपसको कला संस्कृति र सम्पदा मार्फत केही आफूलाई भन्नुपर्ने जस्तो लाग्छ भने कृपया केही छोटोमा कुरा राखिदिन म हार्दिक अनुरोध गर्छु।
यो हाम्रो जात्रा चाहिँ खास गरेर भक्तपुर विस्का जात्रा गौरव गर्ने विषय भयो हुनाले भक्तपुर नगरपालिकाले नै चाहिँ चिनाउने नेपालको एउटा चाहिँ विशेषता एवं शास्त्रीय जात्रा र यसमा हामीले प्रत्यक्ष रूपमा हेरिने यस किसिमको ऐतिहासिक रूपमा हुने जात्रालाई सफल बनाउन संस्थानले गर्नुपर्ने सम्पूर्ण कामहरू हामीले निरन्तरता गरेकै छौँ र यो जानकारी तपाईँ मार्फत शुभेच्छकलाई जानकारी गराउँछौँ। र यस अलावा सम्पूर्ण नगरपालिका परिवार होइन, जिल्ला प्रशासन, सुरक्षा निकाय, सञ्चार साथीहरू, स्थानीय क्लब लगायतका रथ निर्माण गरेका संलग्न भएका सम्पूर्ण व्यक्तिहरूको उल्लेखनीय सहभागिता भई सहकार्य गरी जात्रा सम्पन्न गराउनलाई म आग्रह गर्दै तपाईँलाई पनि जुन अवसर हामीले राख्ने समय दिनुभयो यसप्रति तपाईँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु र हामी यसलाई अझ निरन्तर रूपमा आवश्यक भएका सरसल्लाह सुझावका आधारमा थप आगामी कार्यहरू जो नपुग्छ त्यो गर्नुपर्नेछ त्यसलाई पनि निरन्तर गर्दै जानेछ भन्ने तपाईँ मार्फत जानकारी समेत गराउन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। श्रोता, आज हामीले विशेष गरी कला संस्कृति र सम्पदा मार्फत हाम्रो आउँदै गरेको विस्का जात्राको सेरोफेरोमा रहेर गुठी संस्थान भक्तपुरका प्रमुख आनन्द प्रसाद कर्माचार्यज्यूसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्यौं। उहाँको सल्लाह र उहाँले अनुरोध गर्नुभए बमोजिम हाम्रो जात्रालाई संसारभरि हामीले सबैजनालाई देखाउनु पर्ने, आफूले पनि मनाउनु पर्ने र सबैजनाले रमाएर हर्षोल्लासका साथ परिवारसँग बसेर यो जात्रा सञ्चालन गरौँ, रमाइलो गरौँ र आफू पनि जिम्मेवार भएर जात्राको यो मनोरञ्जन आफूले लिएर आफ्नो पनि कर्तव्य नभुलौँ भन्ने उहाँको जुन आशय छ त्यसैलाई ध्यानमा राखी आजको लागि उहाँले आफ्नो विशेष समयको लागि धन्यवाद दिँदै म यहाँहरूको आफ्नै प्रस्तोता सुरेश कवां, सहकर्मी निर्जला प्रजापति, रामेश्वर मचामसीको साथमा प्राविधिक मित्र रबि हाडा र राजेश हाडाका साथै सम्पूर्ण ख्वप परिवार पनि बिदा चाहन्छु। सोमबार बिहान शिक्षा, स्वास्थ्य र पर्यटन कार्यक्रममा भेट हुने बाचाका साथ आजलाई बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम सुन्दै गर्नुहोला।